हेलो नमस्ते, welcome back to my channel. म जेआर सुरेश ब्लग। पहिला चाहिँ फेरि पनि म मेरो ब्लगमा उपस्थित भइसकेको छु होइन। के सबै सन्चै होला, म एकदमै आरामै छु। आज नि हाम्रो नाइट राइड हुने छ होइन, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ हाम्रो घरबाट ट्याक्क खतरा देखिरह। त्यही हो, आज चाहिँ म थोरै भान्सा ठाउँ जानुपर्ने भयो, त्यस कारणले चाहिँ के छ सबलाई फर्स्ट अफ अल त मेरो च्यानलमा सबलाई welcome back to my channel होइन। सबलाई जेआर सुरेश ब्लग एकदम स्वागत छ। सबैले माया सपोर्ट देखाइदिनु, अझ देखाइदिनु होला बवाल तरिकाले। अब राइड हुन्छ, थोरै राइड हुन्छ होइन, योभन्दा अगाडिको भिडियो पनि आउँछ, मजाले हेर्नु होला सबै। बाई दामी तरिकाले ल हामी सबलाई माया देखाइदिनु होला जेआर सुरेश ब्लगलाई। के छ त अनि होइन, यस्तै हो नाइट राइडहरू। मेरो चाहिँ हेलमेट कस्तो देख्यो, पुरा स्टिकर टालेको राम्रो लाग्यो भएर। ओके ल म गोप्रोमा भेट्छु। गाइस म चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ, अब थोरै टाइम छैन हामीसँग धेरै, त्यहाँ थोरै भान्सासँग कुरा गर्नुपर्ने छ। त्यसो भए चाहिँ हाम्रो चाहिँ बाहिरको भ्यू चाहिँ यस्तो रहेको छ र यताको भ्यू चाहिँ म यस्तो रहेको छ। ल गाइस हेर्न सक्नुहुन्छ पछाडि बवाल देखा, यता पनि बवाल देखा, सबै बवाल हो। ल ओके म चाहिँ अब निक्लिनु पर्ने हुन्छ थोरै दामी दामी तरिकाले। सबले हेरिदिनु भएको ब्लग होइन, सबले माया देखाइदिनु होला ब्लगमा। लिफ्ट त ल गाइस, लिफ्ट त यार माथि तान्नुपर्ने हुन्छ यसलाई। त्यो सबले माया देखाइदिनु भयो, म पनि खुसी छु एकदमै होइन, तपाईँहरूको माया के भन्ने अरू त त्यही हो। ओके ल त भेटौँ ल अब। त्यही म चाहिँ निक्लिनु लाग्यो अहिले होइन, पानी परिरहेको छ कि ला सोहाइल प्रकारले त क्यामेरामा छ पर जस्तो लाग्यो। अब एकछिन हेरौँ, रोक्यो भने ठिकै छ, रोकेन भने म क्यामेरा फेरि गोजीतिर हालिदिन्छु, किनकि पानीले गर्दाखेरि क्यामेरा जुन देख्नुपर्ने क्वालिटी चाहिँ देख्दैन कि क्यामेरामा, त्यही भएर चाहिँ हामीलाई यसलाई निकाल्नु पर्ने हुन्छ। ल त्यही हो सबै कुराहरू। अब यस्तो नै मिठो मिठो गफ गर्दै जाऊँ होइन। हामी चाहिँ त्यो माथिबाट उसबाट जाने क्या, ट्याक्क बजारै बजार जाने हो। ओके गाइस बवाल तरिकाले लु के छ अनि सबै ठाउँ सन्चै होला, म एकदम आरामै छु। सबले सपोर्ट गर्नु पऱ्यो गाइस मलाई चाहिँ, हजुरहरूको खाँचो सपोर्ट एकदम चाहिएको छ मलाई चाहिँ होइन। सकेसम्म हजुरहरूले एकदम गरिदिनु होला, त्यो गऱ्यो भने राम्रो हुन्छ मलाई। त्यही हो। अब साइकल यही छ मेरो, अहिलेसम्म त साथै दिएको छैन। अब यसले चाहिँ मलाई I think लाग्छ यसले चाहिँ धोका दिन्न जस्तो लाग्छ मलाई चाहिँ। यस्तो बिचमा ल्याएर कोचाएको अहिले गाडी। यहाँ पनि मूर्ख मूर्ख मान्छेहरू खतरा हुन्छ नि यहाँ गाइस है, अरू हाम्रो देशहरू मात्रै हो कि खतरा खतरा मूर्ख मूर्ख मान्छेहरू देख्छ यहाँ, साइकल साइकल मान्छेहरू देख्छ। तर यहाँ फ्रिडम छ, सेफ्टी छ, त्यही अनुसारले नि यिनीहरूले त्यो गर्छ होइन। तर त्यही अनुसारले नि सबै देख्छ कि पानी त ओइल पऱ्यो त है, ला पानी त खत्रै पऱ्यो त यार, बर्बादै भयो त। क्यामेरामा पुरै उयो भइसक्यो होला, त्यही भएर अलिकति रिस्की त हुन्छ हुन त, रिस्क त के भन्ने, क्यामेरा क्वालिटी देख्दैन, त्यही हो। त्यो त पानी परेन जस्तो, तर पानी त पुरै चुहिरह यार, आकाश चुहिएछ क्या एउटा, पानी त लोर चुहिरह। इभेन्ट छ भने त गाइस, इभेन्ट नो कहाँ भएको चाहिँ थाहा भएन। यहाँ इङ्ग्लिस त जिरो, इङ्ग्लिस त एउटै बोल्दैन यिनीहरू, मरिकाटै बोल्दैन, गाह्रो के बुझ्न त बुझ्छ यिनीहरूको भाषा, फर्काउनु सक्दैन के त्यो बुझ्दैन। त्यो पनि उहाँको अब गएकोमा बोलेको काममा बोलेको मात्रै बुझ्छ कि, बाहिर बोलेको मान्छेहरूले बुझ्दै बुझ्दैन, एकदम छिटो बोल्छ। के भने क्या अडन्नो नातिका यतै हो नाइ नो, गाह्रो देश नै गाह्रो छ, गाह्रो। पानी त उहीमा खतरा चुहिरहेको त पानी त, ल्या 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 है यहाँ मान्छेहरू त अन्त मान्छे तर लवारेन यहाँ यस्तो सेक्रेटरी दिन्छ के, सेक्रेटरी पनि बवाल हुन्छ यहाँ त। हाई अरिगातो गोजाइमासु। ओए गोमेन्नासाई। यो ओके।
आइहाल्यो त, म छिरो त छिरिहाल्यो, खोइ त्यहाँ गाडी भएर आउनु भयो क्या। ए मिच्चा केटा सहर त रमाइलो छ नि, यो रमाइलो सहरमा केटा जे पनि हुन्छ भाइ, ठाउँ त एकदम रमाइलो छ नि, के गर्ने होइन। तर यो हेर्दा मात्रै रमाइलो हो कि हँसिलो हो कि यो सहर भनेको, भित्र रहस्य त्यति नै गइरहेछ क्या, बुझ्दै जानुपर्छ होइन कति मान्छे गए। तर कसैले नि कसैलाई यहाँ फेरि मन खोलेर भन्दैन कि यस्तो उस्तो भनेर, किनकि सबले आफूलाई आफूलाई ढाक्न खोज्छ क्या होइन, रहस्यहरू बुझ्नुपर्छ। अब म बसी बसी अब होइन मेरो भिडियो हेर्दै गर्नु होला, सबै बुझिहाल्नुहुन्छ मजाले, त्यहाँबाट अनि थाहा भइहाल्छ नि। अनि हामी सबै डिसिसन गर्नुपर्छ गाइस, त्यही हो। अब यस्तै छ लाइफ भनेको होइन, अब मेरो लाइफ यस्तै छ। अब मान्छेले कति मान्छेले ए होइन नि ए त्यहाँ गएर यस्तो यस्तो गऱ्यो भन्छ होइन, तर यसको पछाडि नै हात छ कि, धेरै ठुल्ठुलो हात छ कि, त्यही भएर it's not my होइन, मैले मात्रै गर्न सकेँ भने यो चाहिँ सबैको हात छ यसमा चाहिँ, सब रिलेटेड भएर चल्नुपर्छ। यो चाहिँ कुनै पनि वान वान बाई वान चाहिँ रिलेटेड हुँदैन होइन, ताई हिँड्ने गाह्रो, सक्न पनि सक्दैन एक्लैले, जो सबै चाहिन्छ होइन एकदम। हजुरहरू कोही जापान आउँदै हुनुहुन्छ भने चाहिँ एकदम फर्स्टमा के म भन्छु भने चाहिँ हुन्छ नि होइन, फ्यामिली सपोर्ट के, जस्तै अवस्थामा पनि फ्यामिलीले सपोर्ट गर्न सक्नु पऱ्यो, मेन त्यो चाहिन्छ कि। त्यो भयो भने चाहिँ के भने मान्छे चाहिँ डिप्रेसनको शिकार हुनबाट बच्छ कि। त्यसको चाहिँ अलिकति हुन्छ नि हौसला भन्ने दिने मान्छे भयो भने एकदम एकदम फाइदा हुन्छ क्या चाहिँ, किनकि होइन सबै जे आफूले गर्दा त्यहाँबाट दिमाग फ्रेस हुन्छ नि त होइन, अनि त्यो आफूले एकदम राम्रो राम्रो डिसिसन सोच्न सक्छ क्या, नत्र भए मान्छे यहाँ पागल हुन्छ गाइज। त्यही हो, ऋणै ऋण। म त होइन, मैले भन्नु पऱ्यो भने त मै आफै नेट ऋण होइन, मेरो एक रुपियाँ छैन कि, सबै ऋणै हो। तर किनकि फ्यामिली सपोर्ट छ नि त होइन, एक दिन गर्छ, विश्वास हुनु पऱ्यो कि त्यस्तो। अब भन्छ नि बाबुआमालाई नि छोराछोरीको विश्वासै नहुने त्यस्तो चाहिँ नगरिदिनु होला होइन, त्यस्तो चाहिँ नभइदिनु होला, त्यही भन्छ, विश्वास हुनुपर्छ। कमाइन्छ आएपछि यहाँ एकछिन एकछिन होइन, राम्रो गर्दा जानुपर्छ, बिग्रिनु भएन, त्यही हो। ल गाइस म चाहिँ भान्सा जानु लाग्यो, पानी दन्क्यो यार, भिडियो के कस्तो भयो मलाई पनि थाहा भएन, ल भिडियो बिग्रियो कि त, म दुइटै फाल्नु पऱ्यो यार। माछा फेरि अहिले यो मामाहरूले समातिहाल्छ, हराम छ मामाहरू त, विदेशी त देख्नै हुन्न सालाहरूले, समातिहाल्छ। तर खै मेरो अनुहार चाहिँ यिनीहरूसँग मिल्दो रहेछ क्या हो, ए जापानिज बुढाहरू होला भनेर छोडिदिन्छ कि, उनीहरूको अगाडि अगाडि साइड उडाइ हिँडिदिन्छु। मान्छे नि बच्चा जस्तो हुन्छ नि त म, मान्छे एजेड भए पनि त दारी सारी छैन, त्यही कारणले गर्दा फाइदा भइरह, मैले फाइदा लिइरहेको छु त्यही के गाइज फाइदा लिइरहेको छु मैले भनेर क्या चाहिँ। ओके ल अब यहाँबाट चाहिँ नजिकै छ, अब उतै भेटौँ ल भान्सा घर गएर। त्यही गाइज यहाँबाट चाहिँ आधा घन्टा जति लाग्यो मलाई चाहिँ होइन आउन चाहिँ, भान्सा घर चाहिँ यहाँ माथिपट्टि हो, त्यसको चाहिँ सक्छ ठिक छ, मेरो प्रब्लम हुन्छ त नजिकै छ भान्सा घर चाहिँ हाम्रो यहाँ नजिकै देखिहाल्नुहुन्छ त्यहाँ गएर अब अनि जानुपर्छ हामी। ओके ल अब त्यहीँ गएर भेटौँ ल म चाहिँ है।